नमस्कार, कार्यक्रम सन्दर्भमा हार्दिक स्वागत छ। नेपालीहरूको महान चाड दशैं नजिकिसक्यो। दशैंपछि तिहार, तिहारपछि छठ र यी चाडबाड मनाउन राजधानीवासीहरू उपत्यकाबाट थुप्रै संख्यामा बाहिरिने गर्छन्। राजधानीबाट झन्डै 22 लाखभन्दा बढी बाहिरिने गर्छन्, यात्रुहरू यहाँबाट बाहिरिने गर्छन् र उनीहरू जाने बेलामा ट्राफिक व्यवस्थापन गर्न निकै हम्मे हम्मे हुन्छ, किनकि गाडीहरू पनि कम मात्रामा सञ्चालित हुन्छन् र यो सँगसँगै टिकट बुकिङ खुल्ला भइसकेपछि टिकट नपाएर पनि मान्छेहरू हुटमै बसेर र एकदमै धक्का भए पनि जानलाई लालायित हुन्छन्, किनकि चाडबाड मनाउनै पर्ने हुन्छ। यस्तो अवस्थामा ट्राफिक व्यवस्थापन गर्न कतिको गाह्रो हुन्छ, यसै विषयमा, यसै सन्दर्भमा आधारित रहेर कुराकानीका लागि आज हामीसँग अतिथि हुनुहुन्छ महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रवक्ता एसएसपी उमेश रञ्जित। नमस्कार।
हस्, नमस्कार।
स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
उपत्यकाको ट्राफिक व्यवस्थापन कसरी भइराखेको छ?
अहिले हामीले ट्राफिक व्यवस्थापनलाई सुदृढ र अझ बढी व्यवस्थित गर्नको लागि विभिन्न कार्यक्रमहरू लागू गरेका छौँ।
हजुर।
जस्तै मोटरसाइकल चालकहरूलाई मोटरसाइकल चलाउँदाखेरि अपनाउनु पर्ने, ध्यान दिनुपर्ने कुराहरूलाई मध्यनजर राखेर हामीले सडकमा जनचेतना कार्यक्रमहरू पनि लागू गरेका छौँ। मोटरसाइकल चालकहरूलाई नै पहिला यो हामी लक्षित गर्नुपर्ने मुख्य कारण चाहिँ हाम्रो सडक दुर्घटनामा संलग्न हुने सवारी साधन चाहिँ सबभन्दा बढी मोटरसाइकल नै रहेको छ। त्यसै गरी मृत्यु हुने सवारी दुर्घटनामा मृत्यु हुने सङ्ख्यालाई मध्यनजर राख्दाखेरि पनि सबभन्दा बढी मोटरसाइकल चालक वा त्यसमा हुने सवारीको नै रहेकोले यो कार्यक्रम हामी लागू गरिरहेका छौँ। त्यसै गरी हामीले बढी ट्याक्सी भाडा लिने वा चाहिँ मिटरमा जान नमान्ने ट्याक्सीहरूलाई पनि हामी सिभिलमा ट्राफिक प्रहरी परिचालन गरेर कारबाही गर्ने पनि हामी गरिरहेका छौँ। त्यसै गरी साथसाथै हामी ट्राफिक प्रहरी भन्दा पनि बाहिर गएर ट्राफिक व्यवस्थापनलाई सहज हुने किसिमले चक्रपथ सुधार तथा ट्राफिक व्यवस्थापन को लागि चाहिँ हामीले विगत 3 हप्तादेखि प्रत्येक शनिबार महाराजगञ्ज चौकबाट चाहिँ हामीले सुरु गरेर अहिले हामी बालाजी चौकमा पुगेका छौँ। र त्यसै गरी हामी कलङ्कीबाट जुन मुख्य बाहिरिने नाका जुन छ, कलङ्कीबाट नागढुङ्गासम्म पनि हामी सडकका डिईहरूसँग र त्यसपछि अरू स्टेक होल्डरसँगहरू मिलेर चाहिँ त्यसमा चाहिँ भएका खाल्डाखुल्डीहरूलाई पुर्ने, त्यहाँ भएका वरिपरिका थुपारेका फोहोरहरूलाई चाहिँ सफा गर्ने हाम्रो चाहिँ अभियान यो तुरुन्तै लागू हुँदैछ।
हजुर।
दसैँमा यात्रुहरू बाहिरिने क्रमभन्दा अगाडि नै यो हाम्रो सुरु हुन्छ। र अब बडा दसैँ तिहार तथा छठ पर्वको अवसरलाई मध्यनजर राखेर हामी चाहिँ जुन बेला यात्रु ओहोर दोहोर चाहिँ एकदम बढी हुन्छ, हामीले सबभन्दा बढी यात्रु ओहोर दोहोर हुने 12वटा स्थानमा चाहिँ हामीले नागरिक सहायता कक्षहरू स्थापना गरेका छौँ। त्यहाँबाट चाहिँ त्यस नागरिक सहायता कक्षबाट चाहिँ यात्रुहरूको पिरमर्काहरू सुन्ने, बढी टिकट दर लगाउनेहरूलाई कारवाही गर्ने, यात्रुहरूलाई सुरक्षा सम्बन्धी सचेतना दिने, त्यसपछि लामो दूरीको सवारी साधनहरूलाई दुईजना चालकहरूको व्यवस्थाको लागि चाहिँ समन्वय गर्ने कामहरू चाहिँ हामी गर्दैछौँ।
भनेपछि नागरिक सहायता कक्ष हेल्प डेस्क हरेक वर्ष चाडबाड नजिकिएसँगै दशैं, तिहार र छठको लागि यसैलाई मध्यनजर गर्दै स्थापना गरिन्छन् र चाडबाडपछि के यो विस्थापित हुन्छ त फेरि स्थापन गरिन्छ?
यो चाहिँ खास गरी हाम्रो चाडपर्व दसैँदेखि सुरु भएर छठसम्म चाहिँ लम्बिन्छ।
हजुर।
त्यही समय अवधिलाई मध्यनजर राखेर हामी यी कार्यक्रमहरू गर्छौँ। र यो कार्यक्रमहरूमा चाहिँ हामी ट्राफिक प्रहरी मात्र होइन, वृत्तका प्रहरीहरू, त्यसपछि सामुदायिक प्रहरीहरू, उपभोक्ता मञ्चका साथीहरू, यातायात व्यवसायीका प्रतिनिधि, त्यसपछि यातायात व्यवस्था विभागका प्रतिनिधिहरू समेत चाहिँ त्यसमा संलग्न हुने भएकोले हामीलाई चाहिँ सम्पूर्ण रूपमा यात्रुहरूले सहज रूपमा आफ्नो गन्तव्य पुरा गर्न पाओस् र चाहिँ सुरक्षित साथ यात्रा गर्ने उहाँहरूको अधिकार सुरक्षित होस् भनेर चाहिँ हामीले यो चाहिँ सधैँ प्रत्येक वर्ष गर्ने गर्छौँ र 22 गतेदेखि नै हामीले चाहिँ यो स्थापना गरिसकेको अवस्था छ।
अब यो दशैं मनाउनलाई राजधानीबाट झन्डै 22 देखि 25 लाखको हाराहारीमा उपत्यकावासीहरू बाहिरिने गर्छन्।
हजुर
अब दैनिक यसो हिसाब गर्दाखेरि 1.5 लाख, कम्तीमा पनि 1.5 लाख राजधानीवासीहरू चाहिँ बाहिरिने क्रममा चाहिँ पर्याप्त गाडीहरू नहुनु, त्यसको कारणले हुडहरूमा अब मान्छेहरूलाई राख्नु, गाडीमा पनि एकदम हुलेर राख्नु होइन, कोचेर राख्नु, सुरक्षित भनौँ न आवागमन नहुनु, यसको लागि चाहिँ के तयारी गर्दैछ ट्राफिक व्यवस्थापनको लागि?
हजुर हजुर हजुर।
दशैं तिहार र छठलाई मध्यनजर गर्दै ट्राफिक कार्यालयले के व्यवस्थाहरू, के तयारीहरू गरिराखेको छ?
यसमा चाहिँ वास्तवमा अब यो बेलामा चाहिँ सवारीको चाप चाहिँ धेरै नै हुने गर्छ। यात्रुहरू यहाँले नै भनिसक्नुभयो लगभग 22,000 प्लस चाहिँ 22 लाख प्लस चाहिँ यात्रुहरू काठमाडौँबाट बाहिरिन्छन्।
हजुर।
त्यसैले गर्दाखेरि हामीले यातायात व्यवसायीहरूसँग चाहिँ समन्वय गरेर उहाँहरूले थप बस सवारी साधनहरूको व्यवस्था गरेर अरू बेलामा भन्दा बढी अन्य रुटका सवारी साधनहरू पनि यसमा चाहिँ संलग्न गरेर केही राम्रा चक्रपथभित्र सञ्चालन हुने सवारी साधनहरू पनि उहाँहरूले चाहिँ अस्थायी पर्मिट लिएर चाहिँ सवारी आवागमनलाई सहज हुने गरिकन उहाँहरूले चाहिँ हामीलाई सहयोग गर्नुहुन्छ भने अब यहाँले भन्नुभयो जस्तो चाहिँ हुडमा यात्रा गर्नु चाहिँ आफ्नो जीवनको लाई चाहिँ दाउमा राखेर यात्रा गर्नुहुन्छ। त्यसैले हामीले चाहिँ त्यो कुरालाई चाहिँ चेक जाँच गर्छौँ र त्यस्तो अवस्थामा चाहिँ हामीले यातायातमा संलग्न बस र चालकहरूलाई चाहिँ हामी कारवाही गर्छौँ। त्यसै गरी जुन यहाँले भन्नुभयो अब हुडमा चाहिँ बढी सामान राख्ने कुरा जुन गर्नुभयो त्यो चाहिँ उहाँहरूको झिटी गुन्टाहरू जुन हुन्छ, कोही चाहिँ अब विदेशबाट आएका हुन्छन्, हाम्रा कतार भयो अरब देशबाट आएका हुन्छन्, उहाँहरूले अब केही चाहिँ आफ्ना सुटकेसहरू वा चाहिँ टिभीहरू भए केही सामानहरू लैजानको लागि चाहिँ हामी अनुमति दिन्छौँ। तर व्यावसायिक रूपमा त्यो बढी भार हुने गरिकन कुनै पनि सवारी साधनलाई हामीले चाहिँ प्रस्थान गर्ने चाहिँ अनुमति दिँदैनौँ, त्यस्तोलाई चाहिँ हामी कारवाही गर्छौँ।
तर यसो हेर्दाखेरि नियन्त्रण गर्ने प्रयास त ट्राफिक पुलिसले गर्छ, तर नियन्त्रणभन्दा बाहिर हुन्छन्।
हजुर
जस्तै ट्राफिकहरू भएको ठाउँमा चाहिँ उनीहरू ओर्लिने, सामानहरू नराखेको जस्तो गर्ने होइन, मान्छेहरू हिँडेरै त्यसलाई पार गरेपछि फेरि पनि त्यही भिड हुन्छन्।
हजुर।
यो नियन्त्रण गर्न नसक्नुको कारण चाहिँ के, कमी कमजोरी चाहिँ के हो?
अब यसलाई चाहिँ जनचेतनाको कमी भनेर भन्नुपर्ने हुन्छ भने अब पर्वको अवस्थामा यात्रुहरूलाई आफ्नो गन्तव्यमा पुग्नुपर्ने बाध्यता पनि छ र जतिसुकै व्यवस्था गरे पनि यो जुन सवारी यात्रुहरूको बाहिरिने जुन चाप छ त्यसलाई सम्पूर्ण रूपमा चाहिँ सिटमा मात्र बसेर जाने किसिमको सवारी साधनको व्यवस्था चाहिँ हुन सकेको अवस्था चाहिँ छैन र हामीले चाहिँ यस अवस्थामा कुनै पनि ठुलो दुर्घटना नघटोस् यो चाडपर्वको बिचमा भनेर सकेसम्म हामीले सवारी चल्ने राजमार्गहरूमा पनि चाहिँ धेरै ड्युटीहरू डिप्लोइमेन्ट चाहिँ गरेको हुन्छ। तर यहाँले भने जस्तो कुनै कुनै अवस्थामा चाहिँ ट्राफिक प्रहरीको वा सुरक्षाकर्मीहरूको आँखा छलेर पनि त्यस्तो जोखिमयुक्त यात्रा चाहिँ गरिरहेको पाइन्छ। त्यस्तो चाहिँ हामीलाई खबर आयो भने हामीले त्यस्तो सवारी चालकलाई अर्को स्टपमा चाहिँ फेरि रोकेर चाहिँ हामी कारवाही चाहिँ गर्नेछौँ।
अब यो चाडबाड नजिकिएसँगै, दशैं नजिकिएसँगै दुर्घटनाहरूको खबरहरू निकै आउने गर्छन् है, सवारी दुर्घटनाहरू हुने, चाहँदा चाहँदै पनि नियन्त्रण गर्न नसक्नु। अब यो कारणहरू त अब बताउनु पर्ने हो हैन जनताहरूलाई, जति पनि अब बाहिरिने गर्छन् यात्रा गर्ने यात्रुहरूलाई चाहिँ ज्ञानको कमी भएरै यस्तो दुर्घटनाहरू हुन जान्छन्। यसमा चाहिँ ट्राफिक पुलिसको चाहिँ कमी कमजोरी हो कि त्यो ज्ञान दिँदा दिँदै पनि बाध्यताले त्यो दुर्घटनाहरू निम्तिएको हो, कस्तो लाग्छ यहाँलाई?
यो सुरक्षित यात्राको चाहना चाहिँ सबैको हुन्छ, त्यो चाहिँ कुनै पनि यात्रुको अधिकार पनि हो। तर ट्राफिक प्रहरीको मात्र प्रयासले यो सफल हुँदैन। अब काठमाडौँ उपत्यकाको कुरा गर्दाखेरि चाहिँ त्यो बेलामा यात्रुहरू बढी चाहिँ बाहिरिने हुनाले चाहिँ यहाँको ट्राफिक व्यवस्थापन सहज हुन्छ। तर यहाँले भने जस्तै ठुलो लामो रुटको दूरीमा चाहिँ जुन सवारी साधनहरू सञ्चालन हुन्छन् त्यसमा चाहिँ दुर्घटनाको सङ्ख्या चाहिँ बढी भएको पाइन्छ। अब त्यसमा चाहिँ खास गरी चाहिँ अब लामो दूरीमा यात्रा गर्ने क्रममा चाहिँ दुईजना सवारी चालक राख्नुपर्ने अवस्था हुन्छ। कहिलेकाहीँ त्यसमा पनि कमी कमजोरी हुन्छ भने मादक पदार्थ सेवन गरेर सवारी चलाउने सम्भावना पनि बढिरहन्छ। र त्यसपछि सबैभन्दा बढी त यो ओभरलोडको कारणले यहाँले भने जस्तै हामीले जतिसुकै प्रयास गरे तापनि केही अवस्थामा चाहिँ यात्रुको लगेज वा चाहिँ बढी यात्रुहरू सिट क्षमताभन्दा बढी यात्रु राखेर सवारी चलाउँदाखेरि जुन रूपमा चाहिँ सुरक्षित यात्रा हुनुपर्ने हो त्यस्तो नहुन गई चाहिँ सवारी दुर्घटना भएको चाहिँ बढी देखिन्छ। र साथै चाहिँ हाम्रो सडकको अवस्था पनि त्यति राम्रो रहेको चाहिँ छैन। त्यसको कारणले पनि सवारी दुर्घटना हुन्छ भने अब कतिपय कस्तो हुन्छ भने यहाँबाट ट्रिप लिएर जाने, त्यसपछि छिटो फर्किने, नसुत्ने, छिटो फर्किने, अनि फेरि अर्को ट्रिप लिएर जान पाउँछ भन्ने हिसाबमा जुन अनिदो थकानका साथ चाहिँ सवारी चलाउँछन् त्यसबाट पनि दुर्घटनाको सङ्ख्या चाहिँ बढ्न जाने हो।
अब दुर्घटनाको कुरा गरिरहँदा राजधानीका सडकहरूलाई हामीले निहाल्दाखेरि ठूला ठूला खाल्डाहरू छन्। सडक विस्तारका क्रममा खनिएका, त्यसपछि अब यो पाइपलाइनहरू बिछाउने क्रममा खनिएका ठुल्ठुला खाल्डाहरू छन्। बर्खाको बेला थुप्रै दुर्घटनाहरू पनि भए। अहिले पनि दैनिक रूपमै कुनै न कुनै ठाउँमा दुर्घटनाहरू भइराखेकै छन्। कहीँ मोटरसाइकल, कहीँ मानिस त कहीँ गाडी नै जाकिएको पनि खबरहरू आइराखेका हुन्छन्।
हजुर,
यसमा चाहिँ अब कसको दोष? ट्राफिक प्रहरीले आफ्नो काम राम्ररी गर्न नसकेको हो कि दुर्घटनाग्रस्त त्यस्ता अब खाल्डाखुल्डीहरू भएको स्थानहरूलाई चाहिँ हैन अब ट्राफिक प्रहरीले समायोजन किन नगरेको होला?
अब यो पक्कै पनि ट्राफिक प्रहरीसँग सम्बन्धित विषय चाहिँ हो, तर सडकको अवस्था हेर्ने, सडकको व्यवस्था गर्ने छुट्टै निकायहरू हुन्छन्। हामीले सकेसम्म उहाँहरूसँग चाहिँ हामीले सम्पर्क गरेर र चाहिँ उहाँहरूलाई सडकको स्थितिबाट जानकारी गराएर र सकेसम्म हामी आफैले पनि चक्रपथको कुरा गर्दा पनि हामी आफ्नै पहलमा पनि हामीले त्यसलाई चाहिँ सकेसम्म चाहिँ खाल्डोखुल्डोहरू पुर्ने र चाहिँ सम्बन्धित निकायलाई झकझकाउने काम चाहिँ हामी गरिरहेको छौँ। तर चाहिँ जनताले एकदमै अनुभूति हुने गरिकन त्यो भएको चाहिँ पाइएको छैन। यसमा चाहिँ ट्राफिक प्रहरीको संलग्नता अझ बढी चाहिँ हुनु आवश्यक छ। साथसाथै चाहिँ सम्बन्धित निकायहरूको जिम्मेवारी पनि अझ बढिरहेको चाहिँ म देख्छु।
अब ट्राफिकसँगै सम्बन्धित नो हर्नकै कुरा गरौँ। वैशाखदेखि नो हर्न भनेर नियम लागू भयो, तर पनि नो हर्न नियम लागू हुँदाहुँदै पनि हामीले बाटोमा अलिकति पनि ट्राफिक जाम हुने बित्तिकै बाइक होस् अथवा गाडीले होस् हर्न दिएको चाहिँ हामीले सुन्ने गरेका छौँ। र त्यो सँगसँगै जेब्रा क्रसिङकै कुरा गरौँ। जेब्रा क्रसिङबाट मात्रै क्रसिङ गर्ने, त्यसपछि आकाशे पुलबाट मात्रै क्रसिङ गर्ने नियमहरू पनि बनाइए। अलि दिनपछि नै त्यो नियमहरू फेरि खारेज भए।
यसमा चाहिँ ट्राफिक पुलिसको कमजोरी हो कि नागरिकहरूले त्यसलाई नमानेर त्यो कमजोरी हुन गएको हो, के लाग्छ यहाँलाई?
नो हर्नको बारेमा कुरा गर्दाखेरि यो सभ्य समाजमा चाहिँ यो हर्न बजाउनु चाहिँ लाई चाहिँ असभ्यको दर्जा चाहिँ दिइन्छ र हामीले नो हर्नको पालना गराउनुको लागि हामीले सकेको धेरै प्रयासहरू हामीले गरेका छौँ। अघि नै मैले भनिहालेँ, मोटरसाइकलहरूलाई सडकमा जनचेतना दिनु, त्यसै गरी हर्नलाई कारवाही गर्नको लागि हामीले सिभिलमा ट्राफिक प्रहरीलाई विभिन्न स्थानमा खटाएर सेट दिएर त्यो अर्को हर्न बजाएको थाहा पाउन साथ अगाडि चाहिँ जुन ड्युटी गरिरहेको ट्राफिकलाई चाहिँ जानकारी गराउने गरेर हामीले हर्नमा कारवाही चाहिँ गरिरहेका छौँ। र मलाई लाग्छ वैशाख 1 गतेपछि हर्नको आवाज निमित्यान्न त भएको छैन, तर धेरै मात्रामा कम भएको जस्तो मलाई लाग्छ र सर्वसाधारणहरूबाट पनि यस कार्यको चाहिँ प्रशंसा भइरहेको चाहिँ छ। तर पनि अझ हामीले चाहिँ यसको लागि आफ्नो तर्फबाट प्रयास चाहिँ अझ बढी गर्नु चाहिँ जरुरी छ। साथसाथै सबै सर्वसाधारणहरूले पनि यो हर्न बजाउनु चाहिँ स्वास्थ्यको लागि पनि उचित होइन, यो सभ्यताको परिचय पनि होइन भन्ने हिसाबमा चाहिँ सबैले चाहिँ सचेतना ग्रहण गर्यो भने पक्कै पनि यो समस्याहरू बिस्तारै समाधान हुँदै जान्छ भन्ने लाग्छ मलाई।
ट्राफिक व्यवस्थापनकै क्रममा हामीले हेर्ने गरेका छौँ एकदमै भिड हुने, अब जेब्रा क्रसिङ बढै जेब्रा क्रसिङ गर्नुपर्ने, अब नियमलाई पालना गर्नै पर्ने हुन्छ र ट्राफिक प्रहरीहरू यस्ता अति व्यस्त एरियाहरू छन्, थुप्रै छन् राजधानीमा, जस्तै महाराजगञ्ज चक्रपथकै कुरा गरौँ, बानेश्वरकै कुरा गरौँ, कोटेश्वरकै कुरा गरौँ, कलङ्कीकै कुरा गरौँ, ओभरब्रिजहरू बनाउनु पर्ने ठाउँमा ओभरब्रिजहरू बनाइएका छैनन्।
हजुर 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 हजुर
ट्राफिक प्रहरीहरू खटिरहनु भएको देख्छौँ हामी, एकदमै हम्मे हम्मे हुन्छ कि उहाँहरूलाई चाहिँ अब त्यो व्यवस्थापन गर्न।
हजुर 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 पक्कै पनि।
यसमा चाहिँ यतिका वर्ष भइसक्यो, थुप्रै नियमहरू बने, तर ओभरब्रिज चाहिँ किन बन्न सकेन त?
अब यो जेब्रा क्रसबाट चाहिँ यात्रुहरू, पैदल यात्रुहरूले जुन क्रस गर्नुपर्ने जुन बाध्यता छ, त्यो बाध्यता ट्राफिक प्रहरीले भन्दा बढी त कसले बुझ्छ र, त्यसको दुःख हामीसँगै छ। ठ्याक्कै यहाँले भने जस्तै यो मेन जङ्सन जहाँ चाहिँ सधैँ मानिसको चहल पहल बढी हुने र चाहिँ आवागमन बढी हुने ठाउँमा चाहिँ यो अति आवश्यक चिज हो र यसले दुर्घटना पनि रोक्नमा पनि धेरै चाहिँ सहयोग पुर्याउँछ।
मद्दत गर्छ।
तर हाम्रो धेरै प्रयासको बावजुद पनि यो आकाशे पुल बन्ने प्रक्रियाहरू चाहिँ त्यति तीव्र गतिमा अगाडि बढेको चाहिँ छैन। त्यसैले हामीले चाहिँ बडा दुःखका साथ चाहिँ सर्वसाधारणहरूलाई चाहिँ यो जेब्रा क्रस पार गराइरहनु पर्ने हामीले आफ्नो जिम्मेवारी चाहिँ निभाइरहेका छौँ। तर सँगसँगै हामीले यसको पहल पनि गरिरहेका छौँ। महानगरपालिका, त्यसपछि सडक, त्यसपछि उपत्यका सम्बन्धी हेर्ने निकायहरूलाई पनि हामीले झकझकाइरहेका छौँ। सायद चाहिँ निकट भविष्यमै केही चाहिँ आकाशे पुल चाहिँ हामीले देख्न सक्छौँ होला। हजुर,
अब यो ट्राफिक लाइटको कुरा गर्नु मन लाग्यो मलाई। अब ट्राफिक महाशाखाबाटै हुनुहुन्छ, प्रवक्ता हुनुहुन्छ, एसएसपी उमेश रजित हामीसँग हुनुहुन्छ।
एकदम हजुर।
ट्राफिक लाइटहरू ठाउँ ठाउँमा छैनन्, फ्युज भइसकेपछि त्यो ट्राफिक लाइटहरू फेर्नुपर्ने हुन्छ हैन। अब येलो लाइट, ग्रिन लाइट भनेपछि हैन, अब त्यो सबै लाइटहरू नबलिरहेको अवस्थामा त्यो नियम कसरी पालना हुन्छ त?
पक्कै पनि यो जहाँ जहाँ जेब्रा क्रसिङ छ र जहाँ जहाँ यो क्रस रोडहरू छ त्यहाँ चाहिँ ट्राफिक लाइटको आवश्यकता एकदम बढी नै छ। जेब्रा क्रसिङमा पैदल यात्रुहरूलाई चाहिँ क्रस गर्नको लागि पनि छुट्टै चाहिँ ट्राफिक लाइटको आवश्यकता पर्छ। र चाहिँ हामी कहाँ केही समय अगाडि जापानले बनाइदिएको ट्राफिक लाइट चाहिँ मात्र अलि कुनै ठाउँमा केही ठाउँमा काम गरिरहेको छ र त्यसको हाम्रो ट्राफिक महाशाखा प्रमुखले पनि धेरै यो निकायहरूमा, यो हाम्रो ट्राफिक लाइटसँग सम्बन्धित निकायहरूमा चाहिँ उहाँले यो कुरा राखिसक्नु भएको छ र हाम्रो आफ्नै तर्फबाट पनि त्यसमा केही गर्न सकिन्छ भनेर हाम्रो पनि छुट्टै चाहिँ हामी पहल गरिरहेका छौँ।
हजुर।
तर यसको मुख्य दायित्व भनेको सडक र महानगरपालिकाको हो र हामीले चाहिँ धेरै पटक यो समस्याहरू चाहिँ राखिसकेको छ। हाम्रो ट्राफिक महाशाखाका प्रमुखले त संसदमा समेत चाहिँ समितिहरूमा, विभिन्न समितिहरूमा पनि यो कुराहरू राखिसकेको छ। र अहिले अब ट्राफिक लाइट राख्दाखेरि पनि पहिला जस्तो पारम्परिक ट्राफिक लाइट राख्नुहुन्न कि त्यो ट्राफिक लाइट इन्टरकनेक्टेड हुनुपर्छ, एउटा चोकदेखि अर्को चोकसम्म इन्टरकनेक्टेड हुनुपर्छ। उसले चाहिँ कति गाडी आइरहेको छ त्यो चाहिँ उसले सेन्सरबाट रिड गर्ने खालको चाहिँ हुनुपर्छ। अहिले मात्र चाहिँ एउटा निश्चित समयलाई मात्र आधार मानेर ट्राफिक लाइट परिचालन हुनु हुँदैन। त्यसको लागि अध्ययन पनि भइरहेको छ। आशा गरौँ कि हामीले सुखद क्षणहरू पनि हामीले आगामी दिनमा चाहिँ हामी भोग्न पाउँछ कि।
अब ट्राफिक व्यवस्थापनका लागि 2070 सालमा सीसीटीभी क्यामेराहरू, कन्ट्रोल रुमहरू जडान गरिएन, कन्ट्रोल रुम लिङ्कको लागि त्यो कतिको प्रभावकारी भयो?
हजुर,
के अहिले पनि यो कार्यान्वयनमा छ?
एकदम यहाँहरूले आएर हेर्न सक्नुहुनेछ। हाम्रो कन्ट्रोल रुम ट्राफिक महाशाखामा पनि छ भने महानगरीय आयुक्त कार्यालयमा पनि कन्ट्रोल रुम छ र हामीले नियमित रूपमा त्यसलाई चाहिँ निगरानीमा राख्ने र त्यसैको आधारमा चाहिँ ट्राफिक अपडेटहरू गर्ने र चाहिँ निर्देशनहरू दिने चाहिँ हामी काम गरिरहेका छौँ। त्यसले अझै पनि प्रभावकारी रूपमा चाहिँ ट्राफिक व्यवस्था गर्नको लागि चाहिँ सहयोग चाहिँ पुर्याइ नै आएको छ।
अब उपत्यकाको कुरा गर्नुपर्दाखेरि प्रतिदिन बढ्दै गइरहेको यहाँको जनसङ्ख्या सँगसँगै सवारी चाप र सीमित भनौँ न साँगुरा सडकहरू छन्। सडक विस्तार गर्ने योजना कार्यान्वयनमा आइसकेको छैन। सवारी नियम, त्यस्तै ट्राफिक सचेतना, सङ्केत सम्बन्धी ज्ञानको कमी र ज्ञान भएकाहरूबाट पनि हामीले हेर्ने गर्छौँ ट्राफिक नियमहरू मिचिएको। अब यो सबै, यो प्रवृत्ति, यो सबै कुराहरूलाई केलाउँदाखेरि चाहिँ यस्तोमा ट्राफिक प्रहरीले ट्राफिक व्यवस्थापनलाई कसरी सहज बनाउने त?
अब यसमा चाहिँ हामीले एउटा चाहिँ ट्राफिक व्यवस्थापन सहज गर्नको लागि हामीले चाहिँ यहाँले अघि नै भने जस्तै ट्राफिक लाइटको व्यवस्था गर्नु, त्यसपछि सडकहरूको मार्किङ गर्नु, जेब्रा क्रसहरू राखिनु, आकाशे पुलको व्यवस्था गर्नु, यी चाहिँ आवश्यक छन् भनेपछि यो सडक प्रयोग गर्ने प्रयोगकर्ताहरूलाई पनि जनचेतनाको एकदमै बढी आवश्यकता छ। र यहाँले भने जस्तै चाहिँ यो पढे लेखेकाले नै बढी चाहिँ ट्राफिक रुलको भाइलेसन भन्ने कुरा चाहिँ अलिकति चाहिँ म डिफर गर्छु, किनभने मैले देखेको छु कि बरु चाहिँ यङ्स्टरहरूले, कलेजमा पढ्ने भाइ बहिनी या स्कुलमा पढ्ने भाइ बहिनीहरूले चाहिँ त्यसलाई राम्ररी अब्लाइज गरेको चाहिँ मैले देखिरहेको छु।
नियम मिच्ने गरेको पाइन्छ।
बरु चाहिँ अलि उमेर गएकोहरू उनीहरूले नै यसलाई चाहिँ यो ट्राफिक नियमलाई पालना गर्नेमा चाहिँ अलिक कन्जुस चाहिँ गरिरहेको छ। यो दुवै सँगै जानुपर्छ। प्रविधियुक्त चाहिँ ट्राफिक व्यवस्था पनि हुनुपर्छ भने हामी सभ्य समाजमा बसेका सबै नागरिकहरूले सडकको प्रयोगको लागि चाहिँ ट्राफिक नियम पालना गर्नु साथै यो चाहिँ सडक सुरक्षाको दायित्व सबैको भन्ने चाहिँ मनमा धारणा लिएर अगाडि बढ्यो भने चाहिँ पक्कै पनि यो स्थितिमा धेरै सुधार आउँछ भन्ने चाहिँ मलाई लागेको छ।
अब सार्वजनिक सवारी साधनहरूको कुरा गर्नुपर्दाखेरि हामीले हेर्छौँ सेवाग्राही भन्दा पनि उनीहरू नाफामुखी उद्देश्यले चाहिँ सार्वजनिक सवारी साधनहरू सञ्चालन गरिएका छन्।
हजुर,
भाडामा पनि एकरूपता छैन, मनलाग्दी भाडा छ।
एकदम।
कसैले 15 रुपियाँ, कसैले 18 त कसैले 20 रुपियाँसम्म लिने गरेका छन्। यसलाई व्यवस्थापन गर्न के पहल गर्दै हुनुहुन्छ?
यसको लागि सबैभन्दा पहिला त अब हामी कहाँ यो गुनासोहरू चाहिँ आइरहेको क्रम चाहिँ छ। त्यो गुनासोहरूलाई सम्बोधन गर्नको लागि हामीले भोलि पनि एउटा माइक्रो बसहरूसँग चाहिँ समन्वय गरेर हामीले चाहिँ एउटा छुट्टै कार्यक्रमहरू चाहिँ हामी लन्च गर्दैछौँ।
हजुर।
त्यसै गरी हामीले अहिले हेर्न सक्नुहुन्छ सडकमा म आफै, हाम्रो ट्राफिक महाशाखाका प्रमुख डिआइजी सर आफै, हाम्रो डिएससी एफसाबहरू चाहिँ सडकमा गएर चाहिँ सार्वजनिक यातायातमा चाहिँ चढेर यी कुराहरूको चाहिँ उहाँहरूलाई सचेतना जगाउनुको साथै यात्रुहरू समेतलाई चाहिँ आग्रह गरिरहेको छौँ कि कुनै पनि ट्राफिक नियमको भायोलेसन भयो भने हामीलाई खबर गर्नुहोला भनेर हामी आफै पनि लागिरहेका छौँ। र मलाई लाग्छ कि अहिले व्यवसायीहरू पनि यस कुरालाई चाहिँ उहाँहरूले धेरै मनन गर्नुभएको छ, त्यही भएर नै हामीसँग हातीमालो पनि गर्दै हुनुहुन्छ। र केही समयमा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ परिवर्तन भएको चाहिँ हामी महसुस गर्ने छौँ, किनभने हामीले पहिला सम्झाउने काम हो हाम्रो, उहाँहरूलाई सचेतना जगाउने, जानकारी गराउने काम हो। र त्यो भएन भने हामी कडाइका साथ चाहिँ ट्राफिक नियम पालना गर्दै लिएर जान्छौँ, जसले गर्दाखेरि यो जुन अहिले गुनासो आएको छ सायद त्यसमा कमी हुँदै जानेछ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस् त आजका लागि कार्यक्रम सन्दर्भ यति नै। अर्को हप्ता फेरि पनि हाम्रो भेट हुने नै छ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।